नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
नमस्कार, हामी मनसङ सिन्कोना प्लान्टेसनबाट लगायत हामी हिल टिएमसी पार्टी एवं ट्रेड युनियनको पक्षबाट विशेष गरी तपाईहरुको माझमा यो कुराहरू लाग्न लागिराखेका छौँ। तपाईलाई थाहा छ, अहिले हाम्रो 14वटा सिन्कोना प्लान्टेसन छ जम्मा। अनि यसमा एक डाइरेक्टोरेट हेड हुनुहुन्छ मङ्पुमा। अनि यसमा हाम्रो 4वटा युनिट छ, जसमा तपाईँको मनसङ एउटा युनिट छ, लाटपञ्चर एउटा सिटोङ एउटा युनिट छ, रङ्गु युनिट छ भनेदेखि एउटा मङ्पुसम युनिट छ। अनि यसमा 4वटा युनिट छ, 4वटा युनिटभित्र हाम्रो 14वटा डिभिजन छ। अनि आज हाम्रो यो सिन्कोना प्लान्टेसनमा विषयमा तपाईँहरूलाई भन्नुपर्दाखेरि यो ब्रिटिसकालीन आज यो हाम्रो सिन्कोना प्लान्टेसन हो। अनि आज हामी किन यहाँनिर धरनामा आएका छौँ भन्दाखेरि आज किन हामीले यस सिन्कोनामा प्लान्टेसनमा असहयोग यो प्रकारको आन्दोलन हामीले गर्नु पर्यो भनेदेखिलाई आज ब्रिटिसकालीनदेखि एउटा कन्भेन्सनल रुल हाम्रो यहाँनिर चलिराखेको थियो। जुन कन्भेन्सनल रुल हामीले भन्नुपर्दाखेरि जब म एउटा मजदुर वर्ग या त म मजदुर वर्ग मेरो धेरै एक्सपिरियन्स पछि मलाई ग्रुप बीमा एब्जर्प्सन गरिन्छ, ग्रुप बीमा म जान्छु, स्टाफ हुन्छु। अनि त्यसपछि चाहिँ म रिटायरमेन्ट भइसकेपछि चाहिँ फेरि पनि मेरो घरको मान्छेले एकजना काम पाउँछ, लेबरदेखि नै ऊ सुरु भएर जान्छ। अनि यो चेन हाम्रो चल्दै थियो, अहिले यो चेन ठप्पा भएको छ। अनि 2000 लगभग हाम्रो 15-16सम्म त दुःख सुख चलिरहेको थियो, त्योभन्दा अगाडि पनि स्मुथली गइराखेको थिएन, तर दुःख सुख 15-16सम्म आउँदाखेरि अहिले त्यो कुरा सबै ठप्पा भएर गएको छ। अनि दोस्रो कुरो, जब पनि यहाँनिर ग्रुप बी प्रमोसनहरू हुन्छ, हाम्रो सिन्कोना प्लान्टेसनकै वर्करहरूलाई लिएर हुन्छ। अनि यो चाहिँ कन्भेन्सनल रुल हो हाम्रो ब्रिटिसकालीनदेखि नै चल्दै आएको। जब यो सिन्कोना प्लान्टेसनमा म अफिसमा होस् चाहे बगानमा काम गर्ने होस्, यदि म 8 वर्ष 10 वर्ष म एक्सपिरियन्स भएपछि त्यो हिसाबले मलाई एउटा एब्जर्ब गरिन्छ। अनि त्यो एब्जर्ब गरिसकेपछि त्यसबाट पछि मलाई एउटा ग्रुप डी प्रमोसनमा मलाई लगिन्छ, एपोइन्टमेन्ट गरिन्छ। अनि त्यो प्रकारको रुल्स हाम्रो यहाँनिर चल्दै आएको। तर वर्तमान तपाईँको अहिले 2000 लगभग 12देखि 10-12 वर्ष भइसक्यो, 2012देखि लगभग अहिले 2022 भइसक्यो, त्यो ठप्पा बन्द भएको छ। अनि जसले गर्दाखेरि हाम्रो आज धेरै सिन्कोनावासीको घरहरू कामविहीन एउटा चुला मरिसकेको अवस्थामा हुँदाखेरि, अनि त्यति मात्र भएन, हाम्रो सिन्कोनावासीको मजदुर वर्गहरूको जति पनि दैनिक हाजिरा छ, डेली वेजेस, त्यो पनि एकदमै कम्ती छ। अहिले 271 रुपियाँमा बिहान 6:30 हाम्रो गन्ती मस्टर प्रोग्राम हाम्रो हुन्छ, गन्ती हुन्छ। बिहान 6:30देखि लिएर हाम्रो मान्छेहरू 1 बजीसम्म 2 बजीसम्म काम गर्नुपर्छ। र अहिलेको महँगाइमा 271 रुपियाँले हाम्रो स्वास्थ्यमा, शिक्षामा नानीहरूलाई हरेक दिन खानुपर्ने हाम्रो ब्यालेन्स डाइटको कुराहरूमा धेरै प्रकारको हामीलाई अन्याय भइराखेको छ। हामीले एकदमै पीडित छौँ हामी यहाँ सिन्कोनावासीहरू। यसले गर्दाखेरि हाम्रो आवाज उठेको कि अब जुन चाहिँ महँगाई भएर गएको छ, त्यो महँगाइमा कमसेकम अहिलेको दैनिक हाजिरा कति हुनुपर्ने महँगाइको हिसाबले त्यो हामीलाई दिनुहोस्, हामीले काम गरेको सठिक मूल्याङ्कन गरिदिनुहोस् भन्ने मागको साथमा हाम्रो यो असहयोग आन्दोलन हो। अनि अर्को कुरो अघि मैले तपाईँलाई भने ग्रुप बी प्रमोसनको कुराहरू जो एउटा कन्भेन्सनल रुल ब्रिटिसकालीन चलिआएको छ त्यसलाई पनि कन्टिन्यू सुचारू ढङ्गमा चल्न सकोस्। अनि त्यति मात्र नभएर आज हाम्रो जति पनि यहाँनिर सहायक भाइ अफिसकोहरू हुनुहुन्छ, बगानकाहरू हुनुहुन्छ, उहाँले धेरै न्यूनतम एकदमै कम्ती रोजमा 271 रुपियाँ रोजमा अफिसमा पनि तपाईँको बिहान 8 बजीदेखि लिएर 4 बजीसम्म उहाँले एलडिसीको काम, युडिसीको काम, जिएससीको काम उहाँले गरिराख्नु भएको छ अफिसमा। अनि तल बगानमा भन्नुहुन्छ भनेदेखिलाई एकदमै मजदुरी हाजिरामा ठुल्ठुलो पद, चपरासी काम, बैतरको काम, गेनमेनको कामहरू गरिराख्नु भएको छ। अनि हस्पिटलमा तपाईँले भन्नुहुन्छ भनेदेखिलाई हाम्रो मजदुर वर्गले नै एएनएमको काम, जिएनएमको कामहरू, नर्सिङको कामहरू सबै उहाँले गरिराख्नु भएको छ। अनि यो कारणले गर्दाखेरि चाहिँ हामीले काम चाहिँ ठुल्ठुलो प्रकारको काम गर्दैछौँ, तर हाम्रो दैनिक हाजिरा भने चाहिँ एकदमै कम्ती छ। यसले गर्दाखेरि आज हामीले असहयोग आन्दोलन चाहिँ हाम्रो डिपार्टमेन्टका, हाम्रो डाइरेक्टोरेट सिन्कोना प्लान्टेसनका महोदय हुनुहुन्छ, उहाँलाई हामीले जानकारी गराइसकेका छौँ कि उहाँले चाहिँ जब हामीले डेपुटेसन बस्यौँ 27 अप्रेल हिजो जस्तै हामीले त्यस समयमा चाहिँ उहाँले हामीलाई एउटा आश्वासन दिनुभएको छ कि यो 10 तारिकसम्म चाहिँ तपाईँले पर्खिदिनुहोस्। अनि 10 तारिक चाहिँ उहाँले हाम्रो एमएससी हर्टिकल्चर मिनिस्टरसँग र उहाँको हायरिटी एउटा हाई लेभलको उहाँले मिटिङ गरिकन चाहिँ तपाईँहरूलाई हामी एउटा पोजिटिभ एउटा रेस्पोन्स, एउटा पोजिटिभ रिजल्ट दिन्छु उहाँले भन्नुभएको छ। यसले गर्दाखेरि विगत हाम्रो 27 अप्रेलदेखि लिएर अब यो 10 मेसम्म चाहिँ हाम्रो यो कन्टिन्यू लगातार यो असहयोग आन्दोलन जारी रहनेछ। र हाम्रो विशेष यो मेन आन्दोलन, यो असहयोग आन्दोलन हुनुको मेन कारण चाहिँ यी नै हो। एक नम्बर चाहिँ हाम्रो ग्रुप डी प्रमोसन हुनुपर्ने कुराहरू छ, एब्जर्प्सन गर्नुपर्छ हाम्रै सिन्कोनावासी मानिसहरूलाई। अनि अर्को छ हाम्रो दैनिक हाजिरा बढ्नुपर्छ। अनि अर्को अहिलेसम्म जति पनि हाम्रो घर परिवारहरू काम नपाएर बेकारी भएर बसेको छ, चुला चौका मरिसकेको छ, उहाँहरूलाई पनि एउटा झट्टभन्दा झट्ट एउटा बगानको कामहरू, सिन्कोनाको एउटा कामहरू दियाजाओस् भन्ने हाम्रो विशेष यो मागहरू लिएर चाहिँ हामी आज यो असहयोग आन्दोलनमा हामी आएको छौँ।
नमस्कार। मिडिया हेरेर बसिरहनु हुने सम्पूर्णमा नमस्कार।
लिएर चाहिँ हामी आज यो असहयोग आन्दोलनमा हामी आएको छौँ।
नमस्कार। मिडिया हेरेर बसिरहनु हुने सम्पूर्णमा नमस्कार। सधैँ अभिवादन। मेरो नाम आदित्य तामाङ। म स्वयं सिन्कोना बगानमा कार्यरत छु, सहायक वर्गमा कार्यरत छु म कार्यालयमा। अनि सँगसँगै हामी मनसङ युनिट जति पनि हाम्रो सहायक वर्गका हामी सङ्गठन छ, त्यो सङ्गठनका म प्रतिनिधित्व गरिरहेको छु। म सचिवमा छु, हाम्रो साथी सुरज सभापतिमा हुनुहुन्छ। हामीले हाम्रो बगानलाई पनि जोडेर हामीले सङ्गठन चलाइरहेका छौँ। अनि अघि तपाईँले सुनिहाल्नुभयो, हाम्रो माग चाहिँ फाल्टो कुराहरू होइन, हाम्रो माग चाहिँ जुडिसनदेखिको बाहिरको कुराहरू होइन, तर सिन्कोना बगानवासीले पाउनुपर्ने हक र अधिकार माग हो। जसमध्ये अघि सुनिहाल्नुभयो तपाईँले कि हामीले जुन प्रकारको डिपार्टमेन्टलाई दिलो ज्यान दिएर हामीले काम गरिरहेका छौँ, त्यसको मूल्याङ्कन नभएको विषयमा हो। अनि अफिस सहायकले ठुल्ठुला पद अधिकारी वर्गको यहाँसम्म युडिसी बडाबाउसम्मको कामहरू गरिरहेका छन्, तर त्यसको मूल्याङ्कन भएको छैन। बगानमा पनि ठुल्ठुला पद अधिकारीहरूको काम गरिरहेको त्यसको मूल्याङ्कन भएको छैन। पाउने पनि जति पनि सहुलियत सिन्कोना बगानभित्र छ त्यो कहीँ पनि आएको छैन। हेर्नुहोस्, सरकारले सबै कुरो दिएको छ, सबै कुरो हाम्रो डिपार्टमेन्टलाई दिएको छ, तर हाम्रो डिपार्टमेन्टको अभिभावकहरूले कस्तो प्रकारले आज चलाइरहेको छ, त्यसको कारण हामी यहाँ भुक्तभोगी भइरहेको छौँ। हामी त्यसमा आवाज उठाएका छौँ कि अब उसो भविष्यमा तपाईँले हाम्रो बगानलाई हराभरा बनाउनुपर्छ र अभिभावक भएको नातामा तपाईँले हाम्रो बगानमा नयाँ कुराहरू ल्याउनुपर्छ, जुन कुराहरूले हाम्रो बगानवासीको हित हुन्छ भन्ने कुराहरूमा हामी आवाज उठाएका हौँ। अनि जुन हामीले आन्दोलन गर्दछौँ, यो सहर्षपूर्ण वातावरणमा आन्दोलन भइरहेको छ। उहाँले कटिबद्धता जाहेर गर्नुभएको छ, 10 तारिक पछाडि म तिमीलाई रिजल्ट लिएर आउनेछु। त्यस पश्चात पनि उहाँले रिजल्ट लिएर आउनु भएन भने जे जसो हुन्छ भोलि दिनमा केही तलमाथि यहाँ हुन्छ भने यसको सम्पूर्ण जिम्मेवार डाइरेक्टरेट महोदय आफै हुनुहुनेछ। अनि हामी यसमा उहाँलाई नै सम्पूर्ण लान्छना लाउँछौँ, किनभने उहाँले अहिलेसम्म नगर्नु भएको कारणले गर्दा नै हामी यहाँ भुक्तभोगी भइरहेका छौँ। विशेष एकपल्ट फेरि पनि म आह्वान गर्न चाहन्छु, सिन्कोनावासीलाई माया गर्नुहुने, सिन्कोनावासी बगानवासी यहाँ भएको जति पनि सर संस्थाहरू, रिटायर्ड कर्मचारी वर्गहरू, हाम्रा दिग्गज बुद्धिजीवीहरू सबैलाई म आह्वान गर्छु, सिन्कोनालाई बचाऊ हामीले जुन आन्दोलन सुरु गरेका छौँ, यो आन्दोलनमा सबैजना सहभागी भइदिने हामी बगान अफिस सहायकको पक्षबाट, सिन्कोना बगानको पक्षबाट तपाईँलाई अपिल गर्दछौँ।